कुनै पनि निर्मम तरिकाले हामीले त्यो ढङ्गको हाम्रो सोच छैन। अहिले नेपाल आयल निगमको कार्यकारी निर्देशकको रूपमा मैले नेतृत्व लिएपछि माननीय मन्त्रीज्यूले हामीलाई दिएको निर्देशन, सञ्चालक समितिमा श्रीमान सचिवहरूको भूमिका भन्दाखेरि हामी एकदमै समय सापेक्ष व्यवसायीहरूका मागहरूमा उचित तरिकाले सम्बोधन गर्दै जानेछौँ। केही सम्बोधन गर्नुपर्ने पनि छ। सञ्चालक समितिमा गएर छलफल भएर अड्किएका विषय पनि छन्। उद्योग वाणिज्य आपूर्ति मन्त्रालय अन्तर्गत वाणिज्य आपूर्ति सचिवको भूमिका, सचिवज्यू मधुकुमार महर्षि नै अहिले प्रधानमन्त्रीको भिजिटमा चाइना हुनुहुन्छ। आएपछि केही समय भयो हामी अहिले सञ्चालक समितिको बैठक पनि राख्न सकेका छैनौँ। चाँडै नै हामी यो विषय हामी टुङ्गाउँछौँ यहाँहरूका मागहरू। नेपाल आयल निगम 2080 असार 31 पछि स्वचालित मूल्य प्रणाली लागू गरेको अवस्था छ। मुलुकको अर्थतन्त्रमा एउटा सामान्य हिसाबले पनि एउटा टेवा पुर्याउने हिसाबले नेपाल आयल निगम सञ्चालक समितिले स्वचालित मूल्य प्रणाली लागू गरेको अवस्था छ। स्वचालित मूल्य प्रणाली आम उपभोक्ता, आम व्यवसायी, आम जनता सबैले चाहिँ यसलाई के अरे अब यसलाई सहज रूपमा स्वीकार गरिदिएर के हो भने अर्थतन्त्रमा टेवा पुर्याउनु पर्ने आवश्यकता छ। नेपाल आयल निगम अघिल्लो गएको आर्थिक वर्षमा नाफामा रह्यो। स्वचालित मूल्य प्रणाली लागू गरिसकेपछि हामी अलिकति भए पनि नाफामा रहन्छौँ। अब सधैँभरि नेपाल आयल निगम घाटामा रहो भन्ने खालको त्यस्तो रटान दिनुपर्ने ऊ पनि अवस्था पनि होइन। अब केही न केही फाइदा हुन्छ, कम्तीमा दुईवटा आर्थिक वर्षको फाइदा भएपछि अघि अध्यक्षज्यूले यहाँ उठाएको विषय मात्रै मैले यो धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 नेपाल सरकार मन्त्रीमा जारी भएपछि लगभग 80 सालसम्म आउँदा सातौँ पटक संशोधन भइसकेको छ। कम्तीमा दुई वर्षमा लगातार दुई आर्थिक वर्षमा नाफा रहेपछि त्यसपछि बल्ल आइपीओ जारी गर्न मिल्ने खालको अवस्था छ। हामी यो विषयमा पनि प्रतिबद्ध छौँ, किनभने कम्तीमा एउटा जनतालाई अनरसिप, सबैलाई इन्धन चाहिएको छ। इन्धन नभएर कसैको पनि लाइफ चल्दैन। इन्धनको विषय के हो भने मूल्य दोस्रो कुरा हो, इन्धन आपूर्ति सहज पाउनु पहिलो कुरा हो। तर सधैँभरि के हो भने नेपाल आयल निगमलाई गाली गर्ने इन्धन पनि सबैलाई चाहिएको छ। तर अलिकति अनरसिप लिनको लागि पनि यो आइपीओ जारी गर्नुपर्छ। व्यवसायी साथीहरूले भनेको जस्तो केही कुराहरू व्यवसायको स्टेक होल्डरलाई पनि दिने र अरू अरू केही केही पर्सेन्टेज आम जनतामा दिने गरी यो हामी नेपाल आयल निगमको नेतृत्वले यो तयारी गरिरहेको अवस्था म यहाँहरूलाई जानकारी दिन। तर यो समय केही लाग्छ हामीलाई, किनभने हामी यो अहिले नाफामा यो गएको आर्थिक वर्षमा त त्योभन्दा अगाडिको दुईवटा आर्थिक वर्ष लगातार घाटामा थियो नेपाल आयल निगम। त्यस कारणले पनि केही समय लाग्छ। यो विषयमा हामी तयारी छौँ।
हामीले चाहिँ विगतमा देखि उठाउँदै आएको जो कुनै पनि व्यवसायलाई चलाउँदाखेरि आफ्नो लागत अनुसारको मुनाफा अति आवश्यक हुन्छ। किनभने उसको चाहिँ त्यसमा ब्याङ्कको ब्याज दर चाहिँ यति अब हामीले 8%मा 7% लिएको चाहिँ 16% पुगेको, त्यसले चाहिँ धान्न नसकेको त्यो चाहिँ दुःख त छँदैछ। त्योमा फेरि कसो छ भन्दाखेरि नेपाल आयल निगमले या नेपाल सरकारले पेट्रोलियम सम्बन्धी व्यवसाय जति गरिराख्नु भएको छ, आयात गर्ने र यो आयात गर्ने मूल्य र बिक्री गर्ने मूल्य एउटा चाहिँ नियन्त्रणमा रहेको हुँदाखेरि नेपाल सरकारको यसको बिचको खर्चहरू नेपाल सरकारले हरेक वर्ष बढाउने, दुई दुई वर्षमा बढाउने कर्मचारीको तलब, पेट्रोलियम पदार्थहरू 80बाट चाहिँ 160 गरेर 200को नजिक पुगिसकेको अवस्था र हामीले सबै खर्चहरू यो विदेशी मुद्रा डलरको चाहिँ नि ठुलो चाहिँ नि एउटा चाहिँ मूल्य एक्सचेन्ज रेटको चाहिँ बढोत्तरीले गर्दाखेरि पर्ने हाम्रो चाहिँ मूल्य वृद्धि, ती सबैहरू चाहिँ नि उद्योगहरूले हाम्रो एलपी ग्यास उद्योगले समेत त्यो खेपिरहेको छ। तर हाम्रो मुनाफा अहिले भन्दा 10 वर्ष अगाडिको जुन एउटा सिलिन्डर बेच्दाखेरि 32 रुपियाँ थियो, अहिले पनि त्यही छ। त्यो कुनै पनि सिद्धान्तले त्यसलाई सम्बोधन गर्दैन। जब चाहिँ नि हाम्रो 1100-1200 रुपियाँको सिलिन्डर ग्यासको हुँदाखेरि र चाहिँ नि तलब 7,000 हुँदाखेरिको, डिजेलको भाउ 80 रुपियाँ हुँदाखेरिको ढुवानी, अब त्यो सबै कहाँ पुगिसक्यो हामी मन्त्रीज्यूलाई जानकारी छ, हामी सबै अवगत नै छौँ। तर हाम्रो मुनाफा 32 रुपियाँ छ। त्यसले गर्दाखेरि अब यो नेपाल आयल निगमले पनि मन्त्रीज्यूको निर्देशनमा अब यो नेपाल आयल निगमको मुनाफाले पनि या चाहिँ भनौँ न एउटा बिक्री मूल्य पनि स्वचालित एउटा चाहिँ नि लिमिट यति मुनाफाभन्दा नघट्ने गरी स्वचालित मूल्य कायमको प्रयोग पनि भइसकेको छ। र अन्य यो सबै ठाउँमा पेट्रोलियम सम्बन्धी अरू ढुवानी सबैमा त्यो स्वचालित मूल्य स्वचालित चाहिँ घट्दाखेरि डिजलको भाउ या अन्य खर्चहरू घट्दाखेरि घट्ने र बढ्दाखेरि बढ्ने लागू भइसकेको छ भने यो परिवारभित्र नेपाल आयल निगमको परिवारभित्र बसेर काम गर्ने हामी एलपी ग्यास उद्योगीहरू मात्रै अहिलेसम्म हामीले चाहिँ त्यो स्वचालित मुनाफा या घट्दाखेरि घट्ने र बढ्दाखेरि बढ्नेको हामीबाट लाभबाट चाहिँ वञ्चित छौँ।
त्यसले गर्दाखेरि त्यो अलिकति अन्यायपूर्ण र त्यो हामीले चाहिँ अलिकति चाहिँ पाखा लगाएको जस्तो हामीलाई चाहिँ अलिकति भान भएको छ उद्योगीहरूले। हामीले चाहिँ त्यति रोजगारदाता पनि हौँ हामी र एउटा किसिमले चाहिँ विगत 4 दशकभन्दा बढीदेखि एलपिजीको यहाँ चुलो एउटा चाहिँ अघि पनि भने मैले वन जङ्गलबाट बचाउने र स्वच्छ वातावरणमा चाहिँ आफ्नो किचन या आफ्नो चाहिँ भान्साघरलाई राख्ने विषयमा नेपाल यो एलपिजीको प्रयोगले चाहिँ ठुलो सहयोग पनि गरेको छ।